रबि, बालेन, कुलमानलाई एकै कित्तामा ल्याउने मुख्य योजनाकार सुदन गुरुङ भएको दावी। गुरुङ भन्छन्, नयाँ दल एक ठाउँमा ल्याउने योजना मेरै हो। जेनजी आन्दोलनका अगुवा भनिने सुदन गुरुङले पछिल्लो समय सामाजिक सञ्जाल मार्फत एउटा दावी सार्वजनिक गरेका छन्। उनले आफू नै हाल चर्चामा रहेका तीन प्रभावशाली पात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई एकै ठाउँमा ल्याउने मुख्य योजनाकार भएको बताएका छन्। सुदन गुरुङको यो अभिव्यक्ति सार्वजनिक भएपछि राजनीतिक वृत्तमा चासो र बहस सुरु भएको छ। तर प्रश्न उही छ, यो दाबी कति तथ्यमा आधारित छ र कति राजनीतिक सन्देश प्रवाहका लागि मात्र हो? सुदन गुरुङको दाबी के हो त? सामाजिक सञ्जालमा सार्वजनिक गरिएको स्ट्याटस पोस्टमा गुरुङले आफूले पर्दा पछाडिबाट पहल गरी बालेन, रवि र कुलमानबीच संवादको वातावरण बनाएको, साझा एजेन्डामा सोच नजिक्याएको र पुरानो राजनीतिक संरचना विरुद्ध उभिन सक्ने शक्तिलाई जोड्ने काम गरेको दावी गरेका छन्। उनका अनुसार यी तिनै पात्र जनआक्रोश र वैकल्पिक राजनीतिक धारका प्रतिनिधि हुन्। यिनलाई छुट्टा छुट्टै राख्नु सत्ताको रणनीति हो र आफूले त्यस रणनीतिलाई तोड्ने भूमिका खेलेको दावी उनले गरेका छन्। तर पुष्टि के छ, यहाँ मुख्य प्रश्न उठेको छ। हालसम्म रवि लामिछाने, बालेन्द्र शाह बालेन र कुलमान घिसिङ यी कसैले पनि सुदन गुरुङको दावीलाई औपचारिक रूपमा पुष्टि वा समर्थन गरेको छैन। उनीहरूबीच कुनै औपचारिक राजनीतिक मोर्चा, संयुक्त कार्यक्रम वा साझा वक्तव्यमा पनि सार्वजनिक भएका छैन। त्यसकारण सुदन गुरुङको दाबी अहिलेको अवस्थामा एकपक्षीय अभिव्यक्तिका रूपमा मात्र सीमित देखिन्छ। विश्लेषकहरूको दृष्टिकोण। राजनीतिक विश्लेषकहरूका अनुसार जेनजी आन्दोलन पछिल्लो समय सडक र बहस दुवैमा कमजोर देखिँदै आएको छ। यस्तो अवस्थामा गुरुङको दाबी आफूलाई पुनः रेलेभेन्ट बनाउने प्रयास हुन सक्ने उनीहरूको भनाइ छ। वैकल्पिक शक्तिको सेतु बन्ने चाहनामा रवि, बालेन, कुलमान तिनैजना जनआशाका प्रतीक मानिन्छन्। उनीहरूलाई जोड्ने व्यक्ति बनेर प्रस्तुत हुनाले गुरुङलाई भावी राजनीतिक खेलमा केन्द्रमा राख्न सक्ने सम्भावना देखिन्छ। यही उद्देश्यले सामाजिक सञ्जालको प्रयोग गरिएको हुन सक्ने विश्लेषकहरूको तर्क पनि छ दर्शकवृन्द। अर्कोतर्फ आगामी निर्वाचनलाई ध्यानमा राख्दै पर्दा पछाडिको योजनाकारको छवि निर्माण गर्नु भविष्यको टिकट, गठबन्धन वा प्रभाव विस्तारको रणनीतिका रूपमा पनि हेर्न सकिन्छ। रवि, बालेन, कुलमान साँच्चै एकै ठाउँमा छन् त? यथार्थ के हो भने रवि लामिछाने सक्रिय पार्टी राजनीतिमा छन्, बालेन शाह औपचारिक पार्टी राजनीतिबाट टाढा छन्, कुलमान घिसिङ प्रशासनिक भूमिकामा अब्बल मानिन्छन्। तिनैजनाको भूमिका, सिमाना र बाध्यता फरक फरक छन्। साझा असन्तुष्टि देखिए पनि साझा राजनीतिक प्लेटफर्म अझै देखिएको छैन। सुदन गुरुङले सामाजिक सञ्जालमा गरेको म नै योजनाकार हुँ भन्ने दाबीले राजनीतिक बजारमा चर्चा त पाएको छ, तर हालसम्म ठोस प्रमाण, प्रत्यक्ष समर्थन वा संस्थागत पुष्टि नहुँदा यो दाबी माछा माछा भ्यागुतो जस्तै देखिन सक्छ। त्यसैले अहिलेको अवस्थामा यसलाई राजनीतिक सन्देश, आत्मा प्रस्तुति र भविष्यका लागि गरिएको पोजिसनिङका रूपमा हेर्न उपयुक्त देखिन्छ। आगामी दिनमा यदि रवि, बालेन, कुलमान बीच औपचारिक सहकार्य देखिन्छ भने सुदन गुरुङको दाबी पुनः मूल्याङ्कन हुनेछ, नत्र यो सामाजिक सञ्जालमै मात्र सीमित एउटा राजनीतिक दाबी भएर रहने निश्चित छ।